दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, भुन्टी सिरियलको 272 भाग त सबैले हेरिसक्नु भएको छ। दर्शकवृन्द, अब 272 भाग तथा आउने 273 भाग कस्तो आउँछ त छोटो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला भुन्टीलाई साथ दिनको लागि सुकुमायाको एन्ट्री भएको छ। दर्शकवृन्द, सुकुमाया र ओखले यति बेला बबाल रूपमा एन्ट्री भएसँगै साँच्ची नै यति बेला अब भुन्टीले सुख पाउने छिन्। दर्शकवृन्द, किनभने भुन्टीलाई साथ दिन जहाँ पनि आइपुगेकी हुन्छन् ती सुकुमाया। अर्कोतर्फ भने भुन्टीलाई फेरि पनि आरोप थपिरहेका छन्, थुपारिरहेका छन् ती भूमिका र भीमले। पहिलाको घटना बिर्साउनको लागि अहिले फेरि कस्तो चाल खेल्दैछौ भन्दै फेरि उता उनले भनिरहेका छन्। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा उनी विचलित भएकी छैनन् भुन्टी भने, तर भुन्टी विचलित नहुँदा पनि धेरै मानसिक तनाव भने बढेको छ। बलात्कार जस्तो आरोप लगाइसकेका ती भीम र भूमिकाले अब फेरि गाडीमा पर्ने व्यक्तिलाई पनि तिनैले गर्दा यस्तो भएको भनेर फेरि आरोप लगाउन थालेका छन्। दर्शकवृन्द, उता भुवन र भूपेन्द्र भने अब हस्पिटलको बिलकै लागि उनी दुई भाइ बीच झगडा हुने पक्का देखिएको छ। आजसम्म कमाएर पनि तैँले 7 लाख जम्मा गर्न सकिनस् भन्दै उता ती भुवनले भूपेन्द्रलाई भनिरहेको अवस्था छ। उनी रिसाएका छन्। दर्शकवृन्द, भूपेन्द्रले भने केही कुरा गर्न खोज्दै गर्दाखेरि त्यो सबै कुरा छोड्दे, अब फेरि अरू कुरा पछि गरौँला, त्यो हिसाब म खोज्नेछु भन्दै त्यो कुरा त्यहीँ बिट मारेका थिए। दर्शकवृन्द, साँच्चै नै भुन्टी हस्पिटल जाँदै गर्दाखेरि यति नराम्रोसँग उनीहरूले दुःख दिएका छन् कि भीम र भूमिकाले हस्पिटलमा आमालाई भेट्न जाँदा पनि छेकेर बसिरहेका थिए। उनीहरूलाई जान भित्र नदिइकन दर्शकवृन्द छेकेर बस्दै गर्दा धेरै कुराकानी हुन्छ त्यहाँ, उनीहरू बिचमा भनाभन हुन्छ। भीमले भन्दै थिए, हामीलाई फेरि दुःख दिनको लागि के चाल खेल्दैछौ भाउजू, यो मान्छेसँग के सम्बन्ध छ तिम्रो, किन यस्तो गर्दैछौ, पुरानो घटना बिर्सिन्छ भनेर यति कुरा गर्दैछौ भन्दा उनले होइन, मैले त्यस्तो के गल्ती गरेछु फेरि तिमीहरूले मलाई आरोप लगाउन थाल्यौ, तिमीहरू बौलाउ क्या हो भन्दै प्रश्न गरिरहेकी छिन् भुन्टीले। साँच्ची नै यति बेला दर्शकवृन्द उनले त्यति भन्दै गर्दाखेरि उनी रिसाएकी पनि छैनन्, खुसाएकी पनि छैनन्। दर्शकवृन्द, उनले आमालाई निको भइसकेपछि अब म अलग बस्ने भनेर पहिले चेतावनी दिइसकेकी छन्। दर्शकवृन्द, भुन्टीले यति दिँदै गर्दाखेरि भूपेन्द्र डराए जस्तो गरेका छन् भने उता अब भूपेन्द्रलाई भने तनावै तनाव छ। अब भुवन र भूपेन्द्रको अब सल्लाह अनुसार ती व्यक्तिलाई दर्शकवृन्द चौकीमा गएर सँगै नगराइकन भुन्टीसँग उनीहरूको सत्य कुरा के हो बाहिर आउँदैन भनेर दर्शकवृन्द कुराकानी भइरहेको छ। त दर्शकवृन्द, अब आगामी एपिसोड भने दर्शकवृन्द अझै बबाल आउनेवाला छ, किनभने सुकुमायाको इन्ट्रीसँगै अब त्यहाँ भुन्टीले न्याय पाउनेछिन्, किनभने अब चौकी जाँदैछन् तिनीहरू अर्को एपिसोडमा। दर्शकवृन्द, चौकी गइसकेपछि ती व्यक्तिले जसरी पैसा दिएर अरूले भनेका थिए सत्य नबोलेस्, भुन्टीले मलाई फसाउन खोजेकी हो नभनेस्, भुन्टीले गर्दा नै मैले यस्तो काम गरेको भनेर भुन्टीलाई नै फसाउनु पर्छ भनेर जसरी शङ्करले भनेका थिए दर्शकवृन्द, हो त्यो कुरा सत्यै बोल्नेछन् र भुन्टीलाई फसाउन खोज्नेछन्। तर त्यति समयमा भुन्टीको सत्य कुरा बोल्ने सुकुमाया त्यहाँ पुगेकी हुनेछन्। दर्शकवृन्द, ओखले र सुकुमाया त्यहाँ पुगेपछि दर्शकवृन्द भुन्टीले पक्कै न्याय पाउनेछिन्। हो दर्शकवृन्द, यति न्याय पाउनेछिन् भन्ने आशा व्यक्त गर्न चाहे। दर्शकवृन्द, हामीले जसरी एउटा सोसल सिरियल सामाजिक कथावस्तुलाई टपक्क टिपेर एउटा कथाको रूपमा ढालेर एउटा सिरियल निर्माण गर्दै आइरहेको जुन भुन्टी सिरियल हेर्दाखेरि दर्शकवृन्द यति बेला मन नरुने कसैको पनि छैन। दर्शकवृन्द, सबैको मन रुने गर्छ यति बेला, किनभने भुन्टी यस्ती पात्र हुन् दर्शकवृन्द जुन एउटा गरिबको छोरी दुखी र एउटा धनी परिवारसँग बिहे गरेकी र उनले दुःख पाइरहेकी हुन्छन् सधैँभरि। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेला हामीले देख्ने गरेका छौँ सधैँभरि यस्तै नै भइरहेको छ। उनलाई सधैँभरि कहिले सासूले हेला गरेकी छन्, कहिले श्रीमानले र कहिले नन्द तथा देवरले हेला गरिरहेको अवस्था हामीले देखेका छौँ भने अहिले हल्का रूपमा उनका जेठाजुले भने उनलाई साथ दिइरहेको अवस्था छ र अब आगामी दिनमा पनि पक्कै पनि उनको जेठाजुले साथ दिनेछन् र सत्य के हो पत्ता लगाएर मात्र छोड्नेछन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै आजको छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरी तल कमेन्टमा पनि कमेन्ट गर्न नभुल्नु है साथीहरू। यति भन्दै बिदा भएँ, नमस्कार।